यो लाइभ कतिखेर लाइभ कनेक्सन छैन, कनेक्सन कम्युनिकेसन छैन। ए मलाई गर।
ए बेकार हुँदैन कि त्यो, मैले त्यो कामै छैन।
प्रायः थाहै नै हुन्छ होइन।
यो लाइट त हल्लिने भयो।
किन हो बस्ने?
बोल्ने कसले भएको छ पिएमले कि? ओहो हो त, के
होइन, राष्ट्रसभा।
आउनु नभए चाहिँ।
हर्षमन्त्री हो। सभामुख। सभामुखै रहेछ होइन।
नवनियुक्त मन्त्रीहरू पनि यो कार्यक्रममा सहभागी हुनुभएको छ। आजको यो दशौँ संविधान दिवसको अवसरमा सहभागी हुनुभएको छ। यो खास गरी चैत गत भदौ 24 गतेको घटना पछिको परिदृश्य तपाईँ देखिरहनु भएको छ। प्रधानमन्त्री सुशीला कार्की पहिलोपटक पहिलो महिला प्रधानमन्त्रीका रूपमा संविधान दिवसको यो समारोहमा सहभागी हुन भएको छ। र माथि तपाईँले देखिरहनु भएको छ।
नमस्कार, नमस्कार। नेपाल टेलिभिजनको यो प्रत्यक्ष संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 को यो उपलक्ष्यमा हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। आज विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको एक दशक पुरा भएको संविधान जारी भएपछि 82मा फेरि यो संविधानको बारेमा पनि विभिन्न किसिमका कुराहरू आएका छन्। यसलाई अझ बढी सर्वस्वीकार्य बनाउने दिशामा लैजानुपर्छ भन्ने किसिमका बहसहरू पनि आएका छन्। अहिले सरकार आगामी फागुन 21 गते निर्वाचन गराउने
समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति राम सहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ।
छ। सन्दर्भमा संविधान एक दशक
सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
संविधान 2072 संविधानलाई अझ सर्वस्वीकार्य बनाउने दिशामा अगाडि बढ्नुपर्छ। सुशासनलाई बढी महत्त्व दिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने जस्ता विचारहरू, धारणाहरू पनि आएको सन्दर्भ छ। यतिखेर नेपालमा संविधानको विकासक्रम भएको हो भने अहिले।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। प्रमुखज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, सचिव एवं गृह सचिव गोकर्ण मणि दुवाडीज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। र नेपाल स्काउटद्वारा मार्च पासमा नेपाली सेना नेतृत्वसहित श्री फर्स्ट राइफल गणका गणपति, मार्च पासमा श्री फर्स्ट राइफल गण क प्रहरी नायब उपरीक्षक भास्कर खतिवड़ाले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको
हेलमेट आइसक्यो।
छैन, यहाँ अनाउन्स गर्नु।
हाम्रो यहाँ जुगामुठे दाइहरू।
अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत सङ्गीत नेपालै नरहे बनेको छ पहराले यो छाती मेरो र पश्चिम कोही।
यो बाटो साटो पनि
यो कार्यक्रम।
हात हाल्ने
पौडेल
तर पर बुम झिक्दै गर न।